हामी सबैलाई पहिला नै थाहा भइसकेको कुरा हो कि अमेरिकाको लस एन्जलसमा हुन गइरहेको समर ओलम्पिक, जहाँ यसपटक क्रिकेटलाई पनि समायोजन गरिएको छ। जहाँ ओलम्पिक क्रिकेटलाई समायोजन त गरिएको छ, तर हामी नेपालीहरूको लागि भने यो अलिकति दुःखको कुरा पनि रहेको छ। समायोजन भए तापनि नेपालले त्यो ओलम्पिकबाट सहभागिता जनाउन नपाउने चान्स 99 भन्दा बढी पर्सेन्ट रहेको छ। आउनुहोस् त्यसको बारेमा कुरा गरौँ। पहिला कुरा गरौँ ओलम्पिकमा क्रिकेट समायोजन र त्यसमा कति टिम सहभागिता रहनेछन् र के कसरी टिमहरू क्वालिफिकेसन हुनेछन् त ओलम्पिकमा। 2028 को ओलम्पिकमा भने करिब 6वटा टिमहरू रहने बताइएको छ, जुन क्रिकेट प्रेमीहरूको लागि अत्यन्तै दुःखदायक कुरा हो। खास गरेर हामी नेपाली जस्ता क्रिकेट प्रेमीहरूको लागि चाहिँ एकदमै दुःखको कुरा हो, किनकि हामी सबैलाई थाहा भएकै कुरा हो। अभियसली हामीभन्दा धेरै ठुला ठुला पावर हाउस टिमहरू रहेका छन्, जुन तिनीहरू अटोमेटिक क्वालिफिकेसन हुनेछन्। तर यद्यपि ओलम्पिकमा क्वालिफिकेसन सिनारियो भने एभ्री कन्टिनेन्टबाट एक टिम लिने भनिएको छ भने, जसमा एसिया, अफ्रिका, ओसिएनिया, युएसए र युरोप गरेर पाँचवटा कन्टिनेन्टबाट छवटा टिमहरू लिनेछ। जहाँ टिमहरूको ऱ्याङ्किङलाई पनि हेरिनेछ भने र एउटा टिमलाई चाहिँ ग्लोबल क्वालिफायर अथवा डाइरेक्ट क्वालिफिकेसनको रूपमा पनि लिने भनिएको छ। आउनुहोस् पहिला कुरा गरौँ पाँचवटा कन्टिनेन्टबाट कुन ती टिमहरू छन् जुन अब्बल छन् अथवा दावेदार छन् त सिधा क्वालिफिकेसन हुनको लागि। र एसियाबाट हेर्ने हो भने सरासर इन्डिया ऱ्याङ्किङको हिसाबले पनि अथवा बलियो दावेदारीको हिसाबले पनि इन्डियालाई मान्न सकिन्छ, जहाँ इन्डिया T20 क्रिकेटमा नम्बर 1 ऱ्याङ्किङमा रहिरहेको छ। र त्यसै गरी अफ्रिकाबाट हेर्ने हो भने साउथ अफ्रिका क्वालिफिकेसन हुनेछ र युरोपबाट हेर्ने हो भने इङ्ल्यान्ड नो डाउट क्वालिफिकेसन हुनेछ। र त्यसै गरी ओसियानियाबाट हेर्ने हो भने चाहिँ अस्ट्रेलिया, न्युजिल्यान्ड छन्, त्यसमा चाहिँ अस्ट्रेलिया क्वालिफिकेसन हुनेछ र जहाँ न्युजिल्यान्ड जस्तो टिमलाई पनि झट्का लाग्ने सम्भावना छ। र यो किन हुन गयो भने ओन्ली 6 टिमहरू बनाएको खण्डमा धेरै टिमहरूले मिस आउट हुने सम्भावना देखिएको छ, जहाँ पाकिस्तान, न्युजिल्यान्ड, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान लगायत नेपाल जस्ता थुप्रै टिमहरूले पनि आफ्नो मौका गुमाउने देखिन्छ, किनकि ओन्ली 6 टिमहरू दिएको छ, जसमा पनि युएसए अटोमेटिक क्वालिफिकेसन हुनेछ, जहाँ आयोजना नै युएसएले गरेको छ, जसले गर्दाखेरि युएसए प्लस 5 अरू टिमहरू हुनेछन् र चारवटा महाद्वीपबाट चार टिमहरू अलमोस्ट लगभग फिक्स भइसकेका छन् र बाँकी बचेको एउटा टिम जहाँ श्रीलङ्का, बङ्गलादेश, न्युजिल्यान्ड, नेपाल लगायतका जति पनि टिमहरू रहेका छन् तीमध्येबाट एउटा जानेछ, जहाँ एउटा चाहिँ ग्लोबल क्वालिफायर बनाउन सक्ने सम्भावना पनि देखिएको छ। हुन त त्यो अत्यन्तै सानो चान्स छ जहाँ एउटा टिम क्वालिफिकेसनको लागि ग्लोबल क्वालिफायर नै आइसिसीले आयोजना गर्नेछ। यसमा पनि सायद कुनै ऱ्याङ्किङकै आधारमा सायद एसियाबाट दोस्रो टिम पठाउनेछ या न्युजिल्यान्डलाई अथवा पाकिस्तान यी दुई मध्ये नै एउटा टिमलाई पठाउन सक्ने सम्भावना रहेको छ। र यसरी हामीले चाहिँ स्वतः बुझ्न सकिन्छ कि नेपालमा कति चान्स रहेको छ अथवा अलमोस्ट नबराबर चान्स रहेको छ। र यो ओलम्पिकको म्याच भने 12 जुलाईदेखि 29 जुलाईभित्र हुन गइरहेको छ। 2028 को 12देखि 29 जुलाईभित्र हुन गइरहेको छ र त्यसमा गोल्ड मेडलको लागि छनौट पनि 29 जुलाई हुने भनिएको छ। र आशा गरौँ जति पनि टिम गए तापनि ओलम्पिकमा क्रिकेटको पहिलो छाप दोस्रो पटक गयो, अलमोस्ट 128 वर्षपछि पहिलोपटक क्रिकेटलाई समायोजन गरिएको छ, जहाँ क्रिकेटले नयाँ छाप छोडोस्, नयाँ ओलम्पिक अथोरिटीले नै अलिकति बढी टिमलाई क्वालिफिकेसन भनिदिएको भए सायद पर्न सक्ने सम्भावना थियो। तर ओलम्पिकले नै जम्मा 6 टिम समायोजन हुने भनेपछि एउटा चाहिँ होम टिम अटोमेटिक क्वालिफिकेसन हुने भयो र बाँकी बचेका 5, जसमा 4 टिम अलमोस्ट 99% डाइरेक्टली क्वालिफिकेसन मान्न सकिन्छ, जहाँ इन्डिया, अस्ट्रेलिया, साउथ अफ्रिका र इङ्ल्यान्डलाई, र बाँकी बचेको एउटा टिममा सायद ग्लोबल क्वालिफायर गराउला, गरायो भने चाहिँ 2027 को एन्डमा भन्ने सम्भावना देखेको छ र नगराए तापनि सायद अगेन ऱ्याङ्किङकै आधारमा छान्यो भने या त न्युजिल्यान्ड या त पाकिस्तान, यो दुईमा एउटा जानेछन्। र यही थियो साथीहरू मोटामोटी ओलम्पिकको बारेमा जानकारी। हजुरहरूलाई केही थप छ भने कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई मन परे सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। च्यानल नयाँ छ, मिल्नेछौँ नयाँ भिडियोको साथमा। अहिलेलाई जय नेपाल, जय क्रिकेट।